नमस्ते एभ्रिवान, म एचएम युट्युब च्यानल यहाँ लिएर यहाँहरू सामु उपस्थित हुने हरि मगर। यति बेला चाहिँ म गाउँबाट फर्किँदै क्रममा यति बेला खुर्कोटको बेली ब्रिजको छेउमा आएको छु। मेरो चाहिँ भाइको छोरी र म, ठुलोबा र छोरी हामी सँगै एउटै गाडीमा आयौँ। धेरै समयपछि भाइको छोरी र म सँगै, मेरो सँगैको यात्रा हो। गफ गर्दैछौँ बाउछोरी। यो चाहिँ मैले बसमा कतिको छ पछाडि प्यासेन्जर भनेर देखाएको, अलिअलि हुनुहुँदो रहेछ, राम्रोसँग देखिएन। साउन्डमा डिस्टर्ब आएको हुनसक्छ, डिस्टर्ब आएछ भने यहाँहरूले राम्रोसँग ध्यान दिएर सुनिदिनु होला। र मेरो यो भिडियोलाई यहाँ सम्पूर्णले फुल वाच गरिदिनुहुन्छ भन्ने कुरा, पुरा भिडियो हेरिदिनुहुन्छ र लाइक कमेन्ट गरिदिनुहुन्छ र बिर्सिनु भएछ, छुट्नु भएको छ भने साथीहरूले सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। कहिलेकाहीँ नि यस्तो हुँदो रहेछ दर्शकबिन, गाउँबाट आउँदाखेरि हामी बाउछोरीको मात्रै हो टिकट, अरू एउटा पनि टिकट थिएन। ल हेर्नुहोस्, कहिलेकाहीँ यस्तो खाली हुँदो रहेछ, कहिलेकाहीँ बस्ने ठाउँ नभएर उहाँ उभिएर जानुपर्ने स्थिति हुन्छ। तर फर्किँदा जाँदा जति दुःख भए पनि आउँदा चाहिँ आनन्दले नै फर्क्यौँ, अगाडि नै क्याबिनमा सिट पाइयो। हामी चाहिँ यति बेला खुर्कोटबाटै क्रस गरेर हामी यता आइसकेका छौँ। यस्तै छ दर्शकबिन, केही छैन। जिन्दगी के छ र हौ दर्शकबिन, आज मरे भोलि दुई दिन भन्छन्। हुन त म विशेष हामी चाहिँ देवाली थियो घरमा, देवालीमा गएको थियौँ। त्यही भएर फर्किने क्रममा सबैजना पहिला फर्किए, पछि चाहिँ अब हामी म र मेरो भाइको छोरी चाहिँ सँगै फर्केका छौँ। अब यति बेला हामी सुनकोशी यात्रा भनौँ न, सुनकोशी र तामाकोशीको यात्रा अब नजिक नजिकै छौँ। यो चाहिँ तराईमा पानी लाने ठाउँ रे, तराईतिर। यसको पारिपट्टि अपोजिट चाहिँ पानी जमाउने ठुलो सायद लाग्छ मलाई त्यो तालै हो। उहाँ पारिपट्टि जुन देखिएको छ बन्दैछ। आहा, कति मजा, कति राम्रो सिन है। खिच्न जानियो र खिचियो भनेदेखि हाम्रो नेपालमा पनि नराम्रो सिन त छैन नि दर्शकवृन्द। नेपाल नराम्रो त छैन नि। सुरु सुरुमै पहिल्यै हामीले पढ्दा पनि सुन्ने गरिन्थ्यो, नेपाल चार जात 36 वर्णको फुलबारी हो भनेर भनिन्थ्यो। साँच्चै नै हो रहेछ क्या, हुनु चाहिँ हो, तर के गर्ने। ल हामीले यहाँ बाँदर पनि भेट्यौँ एउटा। बाँदर अगाडि अगाडि, गाडी पछाडि पछाडि कुद्दैन के। बाटो हल्का सानो मात्रै हो, तर यति गजब छ, यति क्लियर छ नि, हल्का सानो मात्रै हो। ठाउँ ठाउँमा साइड दिनलाई अलिकति गाह्रो हुन्छ कोही कोही ठाउँमा, नत्र बवाल छ बाटो। ल अब मैले चाहिँ कहाँसम्म देखाउँछु र कहाँसम्म पुग्छु भन्ने कुरा यहाँहरूलाई जानकारी भिडियो मार्फतै गराइहाल्छु। वाउ, हेर्नुहोस् न सिन क्या दामी छ। एकतिर रोड हेर्नुहोस्, अर्कोतिर माथि माथि माथिको पहाडहरू हेर्नुहोस्।
मेरो एउटा केटो आएको यहाँ।
अब हामी चाहिँ यति बेला सुनकोशी र तामाकोशी छुट्टिने एउटा हाम्रो सेलेघाट भन्छौँ हामी, भनौँ न, त्यहाँनिरबाट हामी माथि क्रस गरिसकेका छौँ। यस्तो लाग्छ दर्शकवृन्द, काम गर्नु नपरोस्, पैसा झ्याप झ्याप पैसा होस्, यसै गरी घुमेरै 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 ट्राभल गरेरै जिन्दगी बिताउनु पाए योभन्दा खुसीको जिन्दगी केही हुँदैन होला जस्तो लाग्छ मलाई। हामी अब यही क्रममा धेरै माथि आइसकेका छौँ। एक रफ्तारमा गाडी कुदेको छ। मैले भन्नु चाहिँ भनेको छुइनँ दर्शकवृन्द, मलाई चिन्नेहरूले चिन्ने, जसले मलाई चिन्नुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छ यो रोडको विषयमा। यदि तपाईँहरूलाई जसलाई थाहा छैन अथवा यहाँको हो कहाँको रहेछ भन्ने जस्तो लाग्छ भने कमेन्टमा सोधिदिनु होला, म यहाँहरूलाई कमेन्टमै उत्तर दिनेछु। रोड हेर्नुहोस् न, रोड आमामामाम, यो हो नि त यार रोड यार, जापानिज सरकारले बनाइदिएको रोड भन्छन्, त्यही भएर नि राम्रो हुनु भएको होला। सरर सरर जाँदैछौँ। मेरो विचारमा अब हामी भनेपछि सायद यति बेला हामी खाल्टेतिर छौँ मलाई लाग्छ। खाल्टेबाट हामी अगाडि लागिसकेका छौँ। दर्शकवृन्द, तपाईँहरू पनि सबैजना यसो घुम्ने फिर्ने ट्राभलिङ गर्ने यहाँहरूको सोच छ भने हाम्रो यही बाटोमा तपाईँहरू घुम्न आइदिनु होला र ठाउँ ठाउँको मिठो मिठो खानाहरू खाइदिनु होला भन्न चाहन्छु।
मलाई लाग्छ तपाईँहरूलाई मैले झन्डै झन्डै हाम्रो रिठे भिर साइडतिरसम्म देखाउँछु हो कि जस्तो देखिन्छ कि जस्तो लागिरहेको छ है। सेल्फी डाँडामा पुगिसक्यौँ हामी। मैले जे जे बोल्दैछु, जस्तो जस्तो बोल्दैछु, यहाँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट गर्दै जानुहोला। र मैले बोलेको कुरा भन्दा पनि यहाँहरूले मध्यनजर चाहिँ रोडलाई अथवा एउटा भ्युजलाई मध्यनजर गर्नुहोला भन्न चाहन्छु। वाह, सिन हेर्नुहोस्, सिन क्या दामी छ। यो हो नि त हौ कायदा। अलिक विकसित देशले बनाएको जे पनि धेरै राम्रो नै हुने रहेछ नि, होइन र? हेर्नुहोस् त सिन हेर्नु न, यहाँ रोड हेर्नु न, रोड क्या छ। वाउ छैन त साथीहरू? वाउ छ भने वाउ लेखिदिनुहोस् है। दर्शकबिन, यो भिडियोलाई फुल वाच गरेर लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। बिर्सिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो जहाँसम्म पुग्छ त्यहाँसम्म देखाउने छु। बाँकी भिडियो भाग 2 मा यहाँहरूलाई मैले समावेश गराउने नै छु। दर्शकबिन, हामी यति बेला रिठे भिर आइसकेका छौँ, ऐनै ऐना भएको बाटोमा, र हामी सेती देवीलाई दर्शन गर्दै हामी बिस्तारै अगाडि बढ्नेछौँ कि अब। ल यहाँनिर चाहिँ हेर्नुहोस्, सिसा यति ऐना यति छ, ऐना यति छ, यहाँ भनेर साध्यै छैन। ल हेर्नुहोस् यहाँ। अब चाहिँ हामी सेती देवीको जुन मेन मन्दिर अथवा I mean रिठे भिरको छेउमा हामी पुगिसकेका छौँ। सेती देवीको मन्दिरमै आसपास हामी अब पुग्छौँ। ल यहाँनिर चाहिँ सेती देवी छ है साथीहरू। ल तपाईँहरूले हेर्नुहोस्, हामी कटिसक्यौँ। ल सेती देवी कट्दै हामी अब अगाडि बढ्दैछौँ। हामी यो ओह्रालो सकिसकेपछि तेर्सोलाई चाहिँ हामीले मुलकोट भनिन्छ। हाम्रो लगभग गाउँमा आउँदा जाँदाखेरि खाना खाने ठाउँ नै मुलकोट हो। दर्शकबिन, सबैजनाले भिडियोलाई पुरा भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला है त। दर्शकबिन, यही नै भन्न चाहन्छु। यति भन्दै यो हरिमगर बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला दोस्रो भागमा।